NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। पछिल्लो राजनैतिक घटनाक्रमले पुरै देश तरङ्गित भइरहेको छ। हामीले एपी टक टाइमका श्रृङ्खलाहरूमा निरन्तर यो विषयमा साक्षात्कार गरिरहेका छौँ। हिजो मात्रै नेकपा एमालेबाट सरकारमा सहभागी सबै मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएर सरकारले दिएको समर्थन फिर्ता लिइसकेका छन् भने अहिले हामीले यो कार्यक्रम प्रस्तुत गरिरहँदा सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरू बालुवाटार पुगेर राजीनामा बुझाउने तर्खरमा रहेका छन्। यसरी यो सरकार अब पूर्ण रूपमा अल्पमतमा परिसकेको छ। यद्यपि नेकपा माओवादी केन्द्र र केन्द्रका नेताहरूले भने एक महिनाको समय जुन संविधानले दिएको छ संसदभित्र विश्वासको मत लिएर देखाउने, त्यसको प्रयोग गर्ने र कङ्ग्रेस र एमाले बीच बनेको गठबन्धनलाई यो एक महिनाभित्र तोड्ने भनेर बताइरहेका छन्। हिजो मात्रै पनि हाम्रो कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेताले यो कुरा लेखेर राख्नुहोस् भनेर टिप्पणी गर्नुभएको थियो। अब पुराना दलहरूबाट आजित भइसकेपछि खोज्ने भनेको नयाँ शक्ति, नयाँ विकल्प हो। सबैले सबै विषयमा राजनीतिमा पनि त्यही देखिन्छ। नयाँ शक्तिहरूबाट निकै आशा गरिन्छ, पुराना दलहरूबाट आजित भएपछि अब केही हुन्छ भनेर नयाँ पार्टीलाई विश्वास नेपाली जनताले पटक पटक गरिरहेका छन्। विवेकशील पार्टीको हामी उदाहरण लिन सक्छौँ, विवेकशील साझा पार्टीको उदाहरण लिन सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि हामी उदाहरण लिन सक्छौँ। तर यी पार्टीहरू पनि क्रमशः बिस्तारै पुरानै अवस्थामा फर्किएका, जनताले आश गरे अनुसार काम गर्न डेलिभरी दिन नसकेका र आन्तरिक खिचातानीका कारण कमजोर बन्दै गइरहेका उदाहरणहरू हाम्रै सामु छन्। अब नयाँ राजनीतिक परिस्थिति र नयाँ विकल्पका रूपमा आएका वैकल्पिक शक्तिहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी एपी टक टाइममा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब कुराकानीको सुरुवात अहिलेको तातो यो गठबन्धन परिवर्तन सरकार ढल्ने र बनाउने जुन कसरत छ त्यहाँबाट गरौँ, त्यसपछि हामी नयाँ शक्तिको पनि कुराकानी त गर्छौँ नै।
एकदम ठिक छ, ठिक छ।
अहिले टिप्पणी हुन थालेको छ कि अब यो बरु बर्खा यामको त्यति भर छैन, कतिखेर उर्लिन्छ अथवा रोकिन्छ, तर सरकार चाहिँ यसरी उर्लिने, यो गठबन्धनहरू चाहिँ यसरी चाहिँ नि उर्लेर आउने, फेरि सखाप हुने, फेरि बन्ने, फेरि ढल्ने जुन परिपाटी देखिएको छ। दुई दिन अगाडि पनि त्यही देखियो। मजासँग 4 महिना पनि राम्रोसँग नचलेको नभएको एमाले र माओवादीको गठबन्धन तोडेर कङ्ग्रेस र एमालेको गठबन्धन बनाउने निर्णय भएसँगै राजनीति तरङ्गित भएको छ। तपाईँ विवेकशील साझाको प्रतिनिधित्व गर्नुहुन्छ, एकजना जुझारु युवा हुनुहुन्छ, देशमा परिवर्तन हुनुपर्छ, नयाँ शक्ति हुनुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नु भएको छ। तपाईँ र तपाईँको पार्टीको धारणा पछिल्लो राजनीतिक परिस्थितिको विषयमा के हो?
यो 72 सालको संविधान पछाडि खास गरेर एउटा जनताले आफै सहभागी भएर संविधान बनिसकेपछि 7 दशकदेखिका कतिपय मागहरू, कतिपय एजेन्डाहरू, कतिपय उकुस मुकुसका प्रसङ्गहरूलाई सम्बोधन गर्ने, धेरैजसो कुराहरू सम्बोधन गर्ने चरणमा 72 सालको संविधान पुग्यो भने पछाडि अबको यात्रा चाहिँ विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता हो अथवा नेपाली जनताको मुहार परिवर्तन हो, आर्थिक रूपान्तरण हो। नेपाल चाहिँ विश्वमञ्चमा एउटा तन्नम गरिब राष्ट्रबाट एउटा विकसित राष्ट्रको रूपमा रूपान्तरण हो भनिरहँदा सत्ताको छिनाछप्टी, व्यक्तिकेन्द्रित राजनीति र राजनीति होइन अति दलीयकरणको दलदलमा नेपाली राजनीति फेरि घुमिफिरी रुमजटार भने जस्तै अङ्कगणित, एक दलले अर्को दललाई तेजोवध गर्ने, एक दलका भ्रष्टाचारीलाई अर्का दलका भ्रष्टाचारीको मुद्दा सामसुम बनाउन दुवैजना मिलीभगत लाल सलाम भाग शान्ति जय नेपाल गर्ने कन्डिसनमा पुगेका थिए पहिले। त्यो चरण फेरि आयो। अर्थात् दैनिक 15 देखि 1900 युवाहरू रोजगारका सवालमा, के अरे अध्ययनका सवालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देशलाई धिक्कार्दै हिँडिरहनु पर्ने, तर सत्ताधिकारहरू होइन, वर्षौँदेखि रजगज गरेका, शासन प्रशासनमा हालिमुहाली कमाएका, यो देशको कानुनलाई एउटा पुतली जस्तो उडाइदिन सक्ने अवतारीहरूले कहिल्यै पनि आफ्नो आँसु बगाएनन्, त्यसको मर्मलाई सम्बोधन गरेनन्। मात्रै के गरे, कसलाई तेजोवध गर्ने, कसको काण्ड कसरी मिलाउने, कसलाई लाइसेन्स दिने, कुन चाहिँ प्रकरण गर्दा कति अरब फाइदा हुन्छ र अर्को चुनावमा मानिसहरूलाई किनौँ बेचौँ भन्ने जुन विकृत राजनीतिको अभ्यास गरे, यसले चाहिँ हामीलाई कहाँ पुर्यायो भन्दा हामी जहाँका त्यहीँ छौँ, हामी जस्तोको तस्तै छौँ। फाटफुट्ट यो विकासको एउटा स्वरूप हुन्छ कि तपाईँलाई विश्व संरचनामा विकास भइरहँदा यो तन्नम गरिब राष्ट्र भए पनि विकासको एउटा केही रूप चाहिँ लिइरहेको हुन्छ। हामी त्यही चरणमा छौँ। अर्थात् घिसीपिटी विकास, तानतुन डिग्निटी, एक कामचलाउ सरकार, यो चलिरहेको छ भन्ने प्रशासनबाट आशा दिलाउन सकेन, भरोसा दिलाउन सकेन। जब आशा, भरोसा र विश्वासको राजनीति कमजोर हुन्छ अनि निराशा, वैमनस्यता, अनि यहाँ केही हुँदैन, सबै चोर, सतीले सरापेको, यस्तो परिवेश चाहिँ आजसम्म जारी छ।
होइन, यो त तपाईँले समग्र अहिलेको परिस्थितिको कुरा गर्नुभयो। 72 सालपछि जुन एउटा आशा गरिएको थियो त्यो जुन रूपमा निराशामा परिणत भइरहेको छ त्यसको तपाईँले चित्रित गर्नुभयो। तर मैले तपाईँलाई भन्न खोजेको अथवा सोध्न खोजेको कुरा चाहिँ जुन प्रकारले सत्ता गठबन्धनमा परिवर्तन भयो र यो पछिल्लो एउटा गठबन्धन बनाएको छ, सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेपाली कङ्ग्रेस नेकपा एमाले बिचमा, यो विषय चाहिँ तपाईँहरूको यस विषयमा चाहिँ तपाईँको धारणा के हो तपाईँको पार्टीको भन्ने?
संवैधानिक रूपले एथिकल काम गर्ने कुराहरूमा गठबन्धन छैन। गठबन्धनको जग के हो भन्दा कहीँ पनि प्रष्टता छैन। किन भन्दा अघिल्लोपल्ट यही एमाले माओवादीलाई अगाडि सारेर प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई बनाउने ठाउँमा थियो भने अलिक अगाडि सुरुमा काङ्ग्रेस माओवादी, माओवादी एमाले, अब एमाले माओवादी, काङ्ग्रेस माओवादी, यो जुन जिगज्याग छ यसले चाहिँ अहिले एमाले काङ्ग्रेस आएको छन्। चुनावको म्यान्डेट चाहिँ प्रमुख दल काङ्ग्रेस र एमालेलाई थियो, तर एकले अर्कालाई एजेन्डामा, साझा धारणामा, विकास समृद्धि सुशासनको क ख ग यति वर्षमा हामी यो राष्ट्रलाई यहाँ पुर्याउँछौँ, जनताको जीवनस्तरलाई यो गर्छौँ, नीतिगत निर्णयलाई यहाँ प्रभाव पार्छौँ अनि सकारात्मक भाष्य यो दिन्छौँ भनेर कहिल्यै अभ्यास गरेन। कसलाई प्रधानमन्त्री बनाउने अनि कसलाई कुन लाइसेन्स दिने, कुन ठेक्कापट्टा कसलाई दिने अथवा कसको मुद्दा मामिला मिलाउने भन्ने खालको अनौपचारिक एग्रिमेन्ट हुने अनि त्यसलाई संविधानको धारा उपधाराबाट लेपन लगाउने अभ्यास हिजो पनि गलत थियो, आज पनि गलत थियो। र यसलाई हामीले यो जनतामाथिको एउटा एथिकल पोलिटिक्सको अवसान भन्छौँ। अर्को कुरा केही प्राविधिक टेक्निकल सङ्ख्यात्मक कुरा हो भने कमसेकम प्रतिपक्ष म्यान्डेट भएको दलहरू पनि सत्ताका लागि यो लुछाचुँडी झिनाझम्टी गरेको जुन देखियो, यसले चाहिँ अझ निराशा बनाएको छ।
यो पछिल्लो अवस्थामा गठबन्धन परिवर्तन सँगसँगै फेरि नयाँ चलखेल पनि सुरु भइसकेको छ। माओवादी चाहिँ देउवालाई प्रधानमन्त्री बनाउने तर केपी ओलीलाई मरिगए नि प्रधानमन्त्री चाहिँ बन्न नदिने, रोक्ने, कङ्ग्रेस र एमाले बीचको गठबन्धनलाई एक महिनाभित्र तोड्ने भन्ने कुरा छ हैन। अब यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आज राजीनामा बुझाउँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्नको लागि सुझाव दिने भनेको छ। तपाईँलाई के लाग्छ यो एक महिना कस्तो रहला? के पुष्पकमल दाहालले सजिलै सत्ता छोड्लान्, राजीनामा देलान् एउटा नैतिकताको आधारमा? उनीसँग त्यो नैतिकता बाँकी छ कि छैन तपाईँको विचारमा? अथवा एक महिना उनले अझै विश्वासको मत लिने बेलासम्म चलायो भने यो एक महिनाको परिस्थिति कस्तो रहला?
यो चाहिँ एकदम तरल राजनीति छ। यहाँ चाहिँ नेपालमा नहुने कुरा भन्ने केही पनि छैन र संवैधानिक व्याख्या, कानुनी व्याख्या सत्तारूढहरूले आफ्नो पायक बनाउने एकदम खराब अभ्यासबाट हामी आजित छौँ। कहिल्यै पनि संविधानको धारा उपधारा, अन्तर्राष्ट्रिय मान्य सिद्धान्त, नेपालको प्रचलित अभ्यास, नैतिकता यस्ता कुराहरूलाई त्याज्य तिलाञ्जली गरिएर खालि यो एक महिनाभित्रमा पनि दुईटा फाइल मिलाउन सकिन्थ्यो कि, कुनैलाई तेजोवध गर्न सकिन्थ्यो कि, कसैलाई उठीबास लगाउन सकिन्थ्यो कि भन्ने प्रकरणमा जोसुकै जसको 32 सिट छ, जसलाई कसैले बुई चढाएर स्थापित गरिएको, उसले अहिले आएर नैतिकता भन्दा पनि म धारा उपधाराको जुन अभ्यास गरिरहेको छ यसले चाहिँ कुनै पनि सन्देश दिँदैन। किनभने हिजो त्यही ठिक, आज त्यही बेठिक, यो 3 महिना 6 महिना 9 महिनामा हुन सक्दैन। तर एउटा कुरा, यो सबै के हो, राजनीतिक अभ्यास हो। तर संवैधानिक धारा उपधाराको रूपमा के छ भन्दा त मान्छेले त खेल्नु खोज्छ। यहाँ त अति दलीयकरण गर्ने होइन, तिनजना मेरिट बेसका मानिसहरू स्थापित हुने बेलामा चौथो मान्छे प्रवेश गयो भने त्यो तिनैजनालाई माइनस गरेर त्यो चौथो व्यक्तिलाई स्थापित गर्न पनि कन्भिन्स हुने जुन अभ्यास छ, त्यो हिसाबले चाहिँ अप्ठ्यारो लाग्छ मलाई। नैतिक रूपले मार्ग प्रशस्त गर्दा हुन्छ, किनभने दोस्रो ठुलो दल एमाले औपचारिक रूपमा सरकारको समर्थन फिर्ता लिइरहेको छ। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आज औपचारिक रूपमा राजीनामा बुझाउँदैछ। पहिलो दल नेपाली काङ्ग्रेस यो नयाँ गठबन्धनको किङमेकर हो भनेपछि सङ्ख्यात्मक हिसाबले पनि अहिले पुष्पकमल दाहाल प्रचण्डसँग औपचारिक लेगेसी छैन। अब धारा उपधारा केलाएर त फेरि देउवालाई प्रधानमन्त्री अहिले यो ओलीलाई एउटा जुन सहमति गरेको छ तँलाई दिने भन्ने खालको पोलिटिक्स चाहिँ अब नहोला र यसले राम्रो पनि गर्दैन।
तपाईँलाई यही प्रसङ्गमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा एमाले के अरे माओवादी केन्द्र छ, एमालेलाई चाहिँ जसरी नै रोक्नेमा छ।
माओवादी
अब फेरि के भयो, पानी बारबारको अवस्था सृजना त्यहाँनिर धोकामाथि धोका, धोकाको श्रृङ्खला एकपछि अर्को देखिने जस्तो देखिन्छ। के तपाईँलाई लाग्छ एमाले सँग जुन प्रकारको समझदारी कङ्ग्रेस सभापतिले गरेका छन्, यद्यपि त्यो कार्यान्वयनमा आएको छैन, प्रधानमन्त्रीको पदको लोभले गर्दाखेरि देउवा फेरि पनि प्रचण्डसँग समझदारी गर्छन्, त्यो हदसम्मको राजनीति होला जस्तो तपाईँलाई लाग्छ अब?
राजनीति निष्ठाको राजनीति, त्यागको राजनीति, समर्पणको राजनीति, नेपाली जनतालाई केन्द्रबिन्दु बनाएको राजनीति छैन। सङ्ख्याको राजनीति, व्यक्ति केन्द्रित राजनीति, अर्थात् नीति प्रधान भन्दा नेता प्रधान राजनीति हामीले भोगिरहेका छौँ। यसले परिणाम पनि ल्याएको छैन। तर फेरि विधि विधान, संविधान, लोकतन्त्रको तन्नम भए पनि हामीले अभ्यास गरिरहेको हिसाबले के भन्न सकिन्छ भने यस्ता सबै खालका षड्यन्त्र, सबै खाले अभ्यास देशी विदेशी शक्तिले पनि आफ्नो पायक पर्ने खेलकुद गर्ने अवस्थामा अहिले मुलुक पुगेको छ।
ओके,
किनकि नैतिक रूपले जसको जगमा दोस्रो ठुलो शक्तिको जगमा तेस्रो शक्ति चाहिँ प्रधानमन्त्री भएको स्थितिमा दोस्रो ठुलो शक्तिले समर्थन फिर्ता लिइरहेको, प्रथम शक्तिको प्रस्तावमा दोस्रो शक्तिको प्रमुख प्रधानमन्त्री भनेर हिजो नै काङ्ग्रेसको औपचारिक लेटर प्याडमै बाहिर आइसकेको कुरा छ। तर यहाँ त व्यक्ति केन्द्रित राजनीति, यहाँ त तपाईँलाई देशी विदेशीले एउटालाई उचालेर अर्कोलाई पछार्दा पनि सुईको नपाई उसको लय लयमा सारा काम हुने अभ्यास भइरहेको हामीले सुनिरहेको देखिरहेको हिसाबमा यहाँ कति बेला के हुन्छ भनेर भन्न सकिँदैन।
के हुन्छ भन्न सकिन। एकदमै एकदमै।
तर एथिकल रूपमा एउटा अब पार्टीले निर्णय पनि गरेको कारणले त्यही हदमा काङ्ग्रेस जान्छ भन्ने यो व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्दैन। तर यहाँ कति बेला के हुन्छ भन्न सकिँदैन।
ओके, भन्न सकिन्न। यति धेरै निराशा छ, त्यो निराशा सुरु भएको पनि धेरै वर्ष भइसकेको छ। अब त चिरेला, अब त चिरेला, अब त चिरेला भन्यो, फेरि चुनाव आउँछ, फेरि जनताले त्यही व्यक्तिहरूलाई पठाएछन्, फेरि त्यही परिस्थिति हुन्छ, अर्को चुनाव आउँछ, फेरि त्यो चुनावबाट चाहिँ केही फिल्टर होला कि भन्ने सम्भावना देखिन्छ। त्यो सम्भावना सानो एउटा त्यान्द्रो जस्तो हुन्छ, कतिखेर चुँडिन्छ थाहै हुन्न। अब अहिले वैकल्पिक शक्ति भनेर जसरी विवेकशील आयो, एउटा क्रेज बनायो विवेकशीलले, फेरि त्यहाँ विवाद भयो, विवेकशील साझा बन्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएर सुरुवातमै जुन प्रकारको एउटा हङ्गामा मचायो, सिट ल्यायो, चुनाव जित्यो, उप प्रधानमन्त्री भए दुई दुई पटक पार्टी सभापति, तर पार्टीभित्रको आन्तरिक विवाद छताछुल्ल छ, हिजोकै घटना पनि आउँछ। यी सबै कुराहरू सरसर्ती हेर्दाखेरि नेपालमा पछिल्ला केही समय यता वैकल्पिक शक्ति भनेका पार्टीहरूको के छ अवस्था? किन वैकल्पिक शक्तिहरू साँच्चीकै वैकल्पिक हुन सकिरहेका छैनन्?
खास गरेर सवा दशक यताको वैकल्पिक राजनीति, वैकल्पिक शक्ति, सुसंस्कृत राजनीतिको अभ्यास जुन तरिकाले भइरहेको छ, यो चरणबद्ध वृद्धिको क्रममा छ। चरणबद्ध, हिजो तपाईँलाई खिसीटिउरी गरिने, तपाईँलाई विकल्प पनि हुनसक्छ र यो यस्तो जाइन्ट पार्टीको विकल्प पनि हुनसक्छ र सम्भव छ भनेर एउटा खबरदारी गर्ने, रचनात्मक खबरदारी गर्दा पनि खिसीटिउरी हुने, यो उनीहरूलाई पागलपन हो भनेर जुन प्रश्न गरिन्थ्यो, विश्लेषकहरूले पनि त्यसलाई त्यही लेभलले गर्थे। कथित सङ्ख्यात्मक रूपमा ठुला दल भनिएकाहरूले पनि यसलाई पानीको फोका भन्थे। तर यो यसरी चरणबद्ध गयो कि नेपाली जनताले यसलाई बिस्तारै आत्मसात गर्दै होइन, सधैँ यिनीहरूको दादागिरी, सधैँ यिनीहरूले संविधानलाई लत्याउने, जनतालाई केन्द्रित भएर कुनै कामै नगर्ने, अनि उनीहरूले जे गरे पनि लाछाप गर्नुपर्ने, कार्यकर्ता चाहिँ एउटा आलोचनात्मक चेतको हुनुपर्ने, दास प्रवृत्तिको बनाउँदै जाने, होइन, नेतालाई चाहिँ एउटा नीतिको नेतृत्व गर्ने व्यक्ति हुनुपर्नेमा चाहिँ ऊ चाहिँ एउटा भगवान जस्तो अथवा उसले जङ्गे जस्तो, जङ्गेले जे बोलो त्यही हुन्छ, नत्र कसैको खैरात छैन भन्ने पृष्ठभूमिबाट आउँदै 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 गर्दा 2074मा विवेकशील साझा पार्टीले राष्ट्रिय निर्वाचनमा जुन पाँचौँ शक्तिको जनमत पायो र यसले चाहिँ प्रादेशिक सांसद अथवा राष्ट्रिय पार्टी उन्मुख भएर मत विद्रोहको एउटा इतिहास कायम गर्यो। त्यस पछाडि वैकल्पिक राजनीतिले, नयाँ शक्तिको राजनीतिले अथवा परम्परागत दलको विकल्प सम्भव छ, त्यो विकल्प अनिवार्य छ भन्ने भाष्यले चाहिँ दैनिक वृद्धिको दर लियो। यसको अर्को क्लाइमेक्स चाहिँ 2079को चुनावमा मत विद्रोहबाट चाहिँ झन्डै झन्डै सानोतिनो मत क्रान्ति भयो र वैकल्पिक राजनीतिकै जगमा उदाएको पार्टी चाहिँ एउटा चौथो शक्तिको रूपमा भयो। यसले चाहिँ सम्भावना छ, हिजो खिसीटिउरी गरेको यसो के अरे विकल्प पनि हुन सक्छ र भन्ने मानिसहरूलाई चाहिँ आशाको सञ्चार गरायो, भरोसा दिलाउन थाल्यो, नयाँ नयाँ पालुवा पलाउन थाल्यो, मान्छेको नैराश्यताको सम्बोधन गर्ने मतपत्र तयार भयो, पार्टीहरू तयार भए। यसले चाहिँ नेपाली जनतालाई विकल्पको स्वाद दियो।
एकदमै तपाईँले सही विश्लेषण गर्नुभयो। एकपछि अर्को क्रमिक रूपमा त्यो बढ्दैछ। 79को निर्वाचनमा पनि त्यो देखियो। तर यो आशाको बिचमा पनि त्यो कालो बादल यसरी मडारिँदो रहेछ। आशा हुन्छ, ए होला होला, अब राम्रो हुन्छ, राम्रो हुन्छ, यो पार्टीले राम्रो गर्ला, विवेकशील आयो, अब केही हुन्छ होइन। त्यसमा भएका व्यक्तिहरू, उनीहरूका शैली, उनीहरूले भनेका कुराहरू, एजेन्डाहरू। त्यसपछि फेरि त्यहाँ अलिकति खटपट भयो, विवेकशील साझाको कुरा आयो, विवेकशील साझा, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अब यो आउला त्यो आउला। तर जनमत भर्खर भर्खर प्राप्त गरेर त्यो जरा गाड्न पाउँदा नपाउँदै ती जराहरूमा चाहिँ नि कैँची चल्ने, किरा धमिरा लाग्ने होइन, त्यो चाहिँ नि त्यो रुख समृद्ध भएर अगाडि उच्चो आकाशतिर जान नसक्ने अवस्था यी नयाँ शक्तिहरूमा पनि देखियो नि। यो हामीले तिनवटै पार्टीका कुरा गऱ्यौँ भने पनि, उदाहरण लियौँ भने पनि यो पर्याप्त हुन्छ। यो चाहिँ नयाँ पार्टीभित्रको नेतृत्वको असक्षमता हो कि वैकल्पिक शक्ति भनेकाहरू किन क्रमशः सबै पार्टीहरूमा यही प्रवृत्ति दोहोरिरहेको छ अहिले?
यसलाई म दुर्भाग्य भन्दिनँ, विडम्बना भन्छु। नेपालको पार्टी निर्माण प्रक्रिया, यो चाहिँ हामी कहाँ कुरा गरिरहेका छौँ, दक्षिण एसियाको एउटा विशिष्ट भूमि नेपालको राजनीतिक सेरोफेरोमा कुरा गरिरहेका छौँ। यसका पृष्ठभूमि, यो पार्टी निर्माण प्रक्रिया, नेपाली मनोदशा, होइन, नेपालको भू राजनीति र यो शासन प्रशासन राज्य दोहनको पृष्ठभूमिमा नयाँ उदाएका दलहरू, आशा भरोसा दिलाएका दलहरूमा आउने विचलन, समस्याहरू हामीले भोगेरै आयौँ। हिजो विवेकशील साझामा आएको समस्या एक चरणले ओहो पार्टी निर्माण त सजिलो रहेनछ र जस्तो उद्देश्य लिए पनि त्यहाँ केही समस्या आउँदो रहेछ भने त्यसलाई हामीले फेरि सल्टाउँदै गयौँ। नयाँ अर्को विकल्प आयो, त्यहाँ पनि त्यो समस्या आयो।
तर यसले के देखाउँछ भने वैकल्पिक राजनीतिको स्पेस अझ बढेर गएको छ। यो स्पेस ठुलो छ, तर त्यो स्पेसलाई न्याय गर्न अहिलेकै सुझबुझले, अहिलेकै सोचले, अहिलेकै तरिकाले मात्र हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रष्ट भन्न सक्छौँ। किनभने हिजो हामीले सुनामी बेहोर्यौँ, आज अर्को सुनामी गयो, तर जुन वैकल्पिक शक्तिको जगमा नयाँ दल स्थापित भएर हामी पनि वैकल्पिक हौँ, हामी पनि परम्परागत दलको विकल्पमा सुशासन अथवा खास गरेर पब्लिक सर्भिस डेलिभरको हामी नायक हौँ भन्नलाई हामीलाई केही रचनात्मक काम गर्नुपर्ने, केही एथिकल काम गर्नुपर्ने म्यान्डेट थियो, त्यसमा हामी चुकेकै हो। अझ भन्दा आज चौथो शक्तिलाई सत्तारूढ हुने म्यान्डेट थिएन। हामीले प्रष्टताका साथ भन्यौँ, यो प्रतिपक्षी मोर्चाबाट रचनात्मक खबरदारी गरेर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी, सडकमा विवेकशील साझा पार्टीले जुन रचनात्मक खबरदारी गरेर परम्परागत दलहरूको बठ्याई, खराबी, शासक शैली अथवा भ्रष्टाचारलाई निमिट्यान्न पार्ने होइन, भ्रष्टाचारको जगमा भ्रष्टाचारीहरूलाई नै संरक्षण गर्ने शैलीलाई रोक्न सकिन्छ भन्ने हाम्रो बुझाइमा समस्या आएको र यो कुरा हाम्रो मित्रवत शक्तिले पनि थाहा पाउनु भएको छ, किनकि म्यान्डेट त्यो थिएन। आज पार्टीमा त्यो बहस भयो, हामीले नचाहँदा नचाहँदै पार्टीमा त्यो खालको शैली सुरु भयो। यसले फेरि पनि कसलाई खुसी बनाउँछ भने परम्परागत दलहरूलाई।
एकदमै।
तर
अब प्रकाशजी, हामी लगभग अन्त्यमा पनि छौँ। हामीले कुराको चुरो त समाइसकेका छौँ। परिस्थिति यस्तो छ, नयाँ शक्तिको सम्भावना छ, जनताले विश्वास पनि गरेका छन्, मत पनि बदलेका छन्। तपाईँले उदाहरण दिनुभयो, विवेकशील साझाले झन्डै राष्ट्रिय मान्यता प्राप्त गर्ने गरी पाँचौँ शक्तिको रूपमा त्यो मत पनि एकचोटि ल्याइसकेका थियो। त्यही हो, त्यसलाई निरन्तरता दिन नसक्नुका आन्तरिक कारणहरू तपाईँले प्रस्ट्याउनुभयो। मलाई यहाँनिर सोध्न मन लाग्यो, विवेकशील साझा यति धेरै सुरुवातदेखि एउटा नयाँ रौनकताका साथ एउटा नयाँ तरङ्ग ल्याएर अब चाहिँ केही हुन्छ भन्ने त्यो आम नेपाली जनतामा त्यो विश्वास जितिसकेको पार्टी अहिले कहाँनिर छ? खोइ त्यति म त दिनौँ समाचार पढ्छु, टेलिभिजनमा टक गर्छु, तैपनि विवेकशील साझाका क्रियाकलापहरू, उसका एक्टिभिटिजहरू केही पनि म पाउँदिनँ। तपाईँहरूले त्यो नगर्न भयो कि विवेकशील साझा पार्टी आजको दिनमा कहाँनिर छ?
सही ठाउँमा आउनुभयो। अहिले पार्टी पार्टी जस्तो नभएको हो अथवा भिजिबल भयो न भन्ने हाम्रा शुभेच्छुक, हाम्रा अगुवा, क्याडर, पार्टीमै पनि यो राम्रो बहस भइरहेको छ। र हामीले पार्टीमा रणनीतिक रूपमा अहिले हामीलाई बढी केमा केन्द्रित गरेका छौँ? अनुसन्धानमा केन्द्रित गरिरहेका छौँ। केमा केन्द्रित गरिरहेका छौँ? हामीले राजनीतिक विश्लेषणलाई नजिकबाट निहाल्ने काम गरिरहेका छौँ। केमा गरिरहेका छौँ? प्रशासनिक खर्चलाई कटौती गरेर राष्ट्रिय महाधिवेशन भइसक्यो, अब हामी प्रादेशिक महाधिवेशनको पनि आधा उदिसक्यौँ, जिल्ला महाधिवेशनमा जाने तयारी गरिरहेका छौँ। एक, राष्ट्रिय निर्वाचन भइसक्यो, एउटा सेप दिइसकेको छ। हामी आगामी निर्वाचनको बारेमा नेपाली जनताको मनोदशा के हो, हाम्रा मित्र शक्तिहरू कहाँ कहाँ चिप्लिनु भयो, उहाँलाई कसरी बिग्रनबाट रोक्ने, परम्परागत दलहरूले तुलनात्मक रूपमा आफूलाई के सुधार गरेर देश बन्छ कि भनेर त्यसलाई धापमा खोज्दा उहाँहरू झन् अचाक्ली भ्रष्टाचारमा चुर्लुम्म हुने अनि अन्य दलहरूको अस्तित्व अस्वीकार गरेर I am the state शैलीमा जहाँ जसरी अगाडि बढिरहनु भएको छ, यस्ता काण्ड हामी मिलाउँछौँ, यस्ता न्यायाधीश हामी मिलाउँछौँ, हामी सेटिङबाजको प्रवर्तक हौँ, कोही करार हुन्छ भन्ने शैलीमा जहाँ जाँदा यसले निराशै निराशा बनाएको छ। यस्तो निराशाको बिचमा पनि कोही छ भन्दा छ, विवेकशील साझा पार्टी छ। उसले अहिले कस्तो युग छ अहिले भनौँ त, हरेक कुरामा भाइरल हुनुपर्ने, अलिक गहन राजनीति गर्दा हुँदैन, अलिक भाइटल राजनीति गर्दा हुँदैन, अलिक सुझबुझको राजनीति गर्दा हुँदैन, अलिकति दूरदृष्टिका साथ हिजोका कमी कमजोरीलाई सुधारेर अगाडि बढौँ भनेर भन्न पाइँदैन।
मतलब हामी अन्त्यमा आइसक्यौँ।
हामी त्यही काममा गइरहेका छौँ।
विवेकशील साझा अहिले के आन्तरिक रूपमा आफूलाई सशक्त बनाउने क्रममा छ, हामीले यसरी बुझौँ।
यस,
84को निर्वाचनसम्म आइपुग्दाखेरि त्यो चाहिँ महसुस हुने गरी आम नेपाली जनतामा आउँछ विवेकशील साझा।
एकदम
ओके, हुन्छ। यहाँले जुन समय र विचार AP1 television मार्फत राख्नुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। आज हामीले वैकल्पिक शक्ति र वर्तमान राजनीतिको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइम सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।